युवा भनेको बहुसरोकारको विषय हो। त्यो एउटै मन्त्रालयको विभाग भए पनि उत्पादनमा युवालाई जोड्नु पर्ला, रोजगारीमा युवालाई जोड्नु पर्ला, सिप विकासमा युवालाई जोड्नु पर्ला, युवालाई आत्मनिर्भरताको बाटोमा जोड्नु पर्ला, साहित्य, सङ्गीत, कला, संस्कार, संस्कृति निर्माणमा युवालाई जोड्नु पर्ला, होटल व्यवस्थापन लगायतका उत्पादनसँग जोडिएका क्षेत्रमा युवालाई जोड्नु पर्ला। त्यो हिसाबले हेर्दा युवा एउटा मन्त्रालयको कार्यक्षेत्रमा परे पनि युवासँग जोडिएको सञ्चारमा, यता न्यायिक निरूपणतिर, यता लयर्सहरूतिर, यो विभिन्न ठाउँमा युवा जोडिने भएको हुनाले त्यो युवा नीति ल्याउनुपर्छ र त्यसमा सरकारवालाहरूको भूमिकालाई स्पष्ट पार्नुपर्छ भनेर त्यसको 3-4 चरणको छलफल सकेर हामीले त्यसको फाइनल ड्राफ्ट अहिले सहमतिको लागि पठाएको अवस्था छ भने युवाहरूको लागि गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम भनेर मन्त्रालयले क्वालिटी भन्ने एउटा परियोजना सञ्चालन गरेर सिटिभिटीमा विशेष गरेर सिटिभिटीका कलेजहरूको स्तर उन्नतिका लागि केही काम भइरहेको छ। छोरी बुहारी छात्रवृत्ति भनेर पनि यही वर्ष हामीले त्यो कन्टिन्यू गरिरहेको अवस्था छ भने युवाहरूले परम्परागत रूपमा पनि सिप सिकिरहनु भएको छ। अर्को उहाँहरूले एनबिक्युएफ भनेर जो परम्परागत यता हामीले यसरी विश्वविद्यालयबाट जसरी पिएचडी गर्छ पाउँछौँ, त्यसै गरी उनीहरूको परम्परागत सिपमा पनि उनीहरूको क्षमता छ, त्यसलाई पनि सर्टिफिकेसन गर्नुपर्छ भन्ने हिसाबले लेभल 8 पुग्यो भने यता औपचारिक विश्वविद्यालयले जसरी हामीलाई विद्यावारिधि भन्छ त्यसै गरी सिपमा लेभल 8 पुगेको मान्छे के हो त, सिपका हिसाबले ऊ पनि पिएचडी बराबर हो भन्ने हिसाबले त्यो परियोजना सुरु गरेर गत साल पनि केही ठाउँ थियो र यो वर्ष हामीले कर्णाली प्रदेशको विशेष गरेर दलित समुदायका युवाहरूमा यसो हेर्नुभयो भने एकजना परिवारको थरमा जन्मेको मान्छेले, त्यहाँको छोरीले अहिले पनि यता 12 लाख रुपियाँ तिरेर सिटिभिटीको फेसन डिजाइन पढ्नेले बनाउने, जसले उसले हाल्ने, उसले साडीमा अथवा दौरासमा हाल्ने फल्सभन्दा उसले राम्रोसँग काम गर्न सक्छ, त्यस्तो उहाँहरूको सिपलाई पनि हामीले सर्टिफिकेट गर्नुपर्छ भन्ने हिसाबले कर्णालीका 79वटै पालिकामा यो वर्ष रैथाने सिपको परीक्षण गर्ने, प्रमाणीकरण गर्ने र उहाँहरूलाई सर्टिफिकेट दिने कार्यक्रम पनि यो वर्ष सरकारको तर्फबाट राखिएको अवस्था छ। र महत्त्वपूर्ण कार्यक्रम भनेको यो वर्ष हामीले राखेको युवाहरूलाई जसले गाउँमै केही गरिरहनु भएको छ उहाँहरूलाई पुरस्कृत गर्नुपर्छ भनेर अहिले हामीले युवा पुरस्कार युवाहरूलाई हरेक निर्माण क्षेत्रका युवाहरूलाई उत्कृष्ट काम गरेका युवाहरूलाई प्रोत्साहित गर्नुपर्छ र उहाँहरूलाई पुरस्कार दिनुपर्छ भनेर मन्त्रालयको तर्फबाट योभन्दा अगाडि महिला उद्यमी पुरस्कार भनेर त्यहाँ पनि युवाहरूले नै पुरस्कृत पाउनु भएको थियो, तर महिला उद्यमी महिलाहरूलाई भनेको थियो भने अहिले हामीले महिला पुरुष जो भए पनि 16देखि 40 वर्ष उमेरसम्मका जसले गाउँमा केही, यो गाउँमै परिवर्तन सम्भव छ, गाउँमै केही गर्न सकिन्छ, म ठिक छु, मेरो व्यवस्था ठिक छ र मेरो गाउँ मैले बनाउँछु भन्ने उत्साह भएका युवाहरूलाई प्रोत्साहित गर्नुपर्छ भनेर पुरस्कारको कार्यक्रम पनि राखेको अवस्था छ।
हस्, धेरै धन्यवाद छ मन्त्रीजी। म तपाईँसँग फेरि पनि फर्केर।